नमस्कार सबैजनामा। आजको भिडियो भनेको बागमती प्रदेशमा हुन गइरहेको फिफ्थ लेभल सब इन्जिनियरिङको लागि जुन मिति 2082 साल 2 महिना 24 गते हुन गइरहेका छौँ, त्यसको मोडल सेट 3 लिएर आएका छौँ। यसभन्दा अगाडि मोडल सेट 1 र 2 हामीले अपलोड गरिसकेका छौँ। आजको भनेको मोडल सेट 3 हो। यसै गरी अर्को अर्को मोडल सेटहरू सधैँ अपलोड भइरहेका हुन्छन्। तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी आजको प्रश्नहरू हेरौँ। आजको प्रश्न नम्बर 1 मा के रहेको छन् भने काठमाडौँ उपत्यकाको उचाइ कति छ भन्ने कुरा सोधेको रहेछन्। जुन बागमती प्रदेशमा काठमाडौँ उपत्यका हाम्रो नेपालको राजधानी छन्, त्यसको उचाइ कति छ भन्ने कुरा सोधेको रहेछन् क्वेसन नम्बर 1 मा। यसको काठमाडौँ उपत्यकाको उचाइ भनेको समुद्र सतहदेखि कति रहेछन् भने 1337 मिटर रहेको छन्। त्यसै गरी अप्सन नम्बर सीमा रहेको छन् 1337 भनेको काठमाडौँ उपत्यकाको हाइट हो। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 2 मा के रहेको छन् भने नेपालमा संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो भन्ने कुरा सोधेको रहेछन्। नेपालमा जुन संविधान सभाको पहिलो निर्वाचन भयो त्यो भनेको कुन डेटमा भएको हो, पहिलो फर्स्ट निर्वाचन इलेक्सन भनेको कुन डेटमा भएको हो भन्ने कुरा सोधेको रहेछन्। यो भनेको 2064 सालमा भएको हो, तर कुन महिनाको, चैत महिनाको 28 गतेतिर भएको हो। कुन 28 गते, त्यही भएर अप्सन नम्बर एमा रहेको छन् 12 24, 12 26, 12 28। यो भनेको अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। नेपालमा संविधान सभाको पहिलो निर्वाचन भनेको 2064 साल चैत्र 28 गते भएका थियो। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा के रहेको छन् भने पुनर्निर्माण प्राधिकरण कुन प्रकृति विपद पश्चात स्थापना गरिएको थियो भन्ने कुरा सोधेको रहेछन्। जुन नेपालमा अहिले पुनर्निर्माण प्राधिकरण जुन कार्यक्रम चालु छन्, जुन त्यो भनेको कुन हाम्रो देशमा कुन प्राकृतिक विपदापछि त्यो पुनर्निर्माण प्राधिकरण स्थापना भएको हो भन्ने कुरा सोधेको रहेछन्। यो भनेको जुन हाम्रो 2072 सालमा जुन महाभूकम्प आयो वैशाखमा, त्यो भूकम्प पछाडि यो पुनर्निर्माण प्राधिकरण स्थापना भएको थियो। त्यही भएर अप्सन नम्बर एमा रहेको छन् भूकम्पपछि, त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न 4 नम्बरमा के रहेको छन् भने ग्रिन हाउस प्रभावबाट उत्पन्न हुने प्रमुख ग्यास कुन हो भन्ने कुरा सोधेको रहेछन्। अक्सिजन O2 हो कि CH4 भनेको मिथेन, कार्बन डाइअक्साइड र नाइट्रोजन। ग्रिन हाउस प्रभावबाट, ग्रिन हाउस इफेक्टबाट मिथेन भन्ने ग्यास पनि निस्किन्छ, तर सबभन्दा धेरै मेन प्रमुख ग्यास भनेको कार्बन डाइअक्साइड हो। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् कार्बन डाइअक्साइड भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको पाठेबाघको वैज्ञानिक नाम के हो भन्ने कुरा सोधेको रहेछन्। प्यान्थेरा युनिका हो कि प्यान्थेरा टिग्रिस हो कि यो प्रिल्यानेरियस बेङ्गालिनिसी हो कि प्यान्थेरा बेङ्गालिनिसी हो भन्ने अप्सनहरूमा दिएको रहेछन्। यो भनेको पाठेबाघको वैज्ञानिक नाम भनेको हामीले सानैदेखि साइन्समा पढेर आएका हौँ, यो भनेको प्यान्थेरा टिग्रिस हो। अप्सन नम्बर बी भनेको प्यान्थेरा टिग्रिस। अर्को प्रश्न भनेको प्रश्न नम्बर 6 मा नयाँ नियुक्ति हुने भएको कति दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ व्यवस्था छ भन्ने कुरा सोधेको रहेछन्। 60 दिनभित्र कि 30 दिनभित्र कि 45 दिनभित्र कि 55 दिनभित्र भन्ने क्वेसनले सोधेको रहेछन् अनि अप्सनहरू दिएमध्ये छन्। त्यसै गरी नयाँ नियुक्ति भएपछि 60 दिनभित्र, कति दिनभित्र, 60 दिनभित्र सम्पत्तिको विवरण पेश गर्नुपर्छ। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 7, नेपालमा घुम्ती सेवाको अवधारणा कहिले लागू भएको हो भन्ने क्वेसनले सोधेको रहेछन्। अप्सनमा एमा रहेको छन् विक्रम सम्वत 2056, विक्रम सम्वत 2060, विक्रम सम्वत 2063 अनि विक्रम सम्वत 65 भन्ने अप्सनहरू दिएको रहेछन्। यो घुम्ती सेवाको अवधारणा भनेको विक्रम सम्वत 2060 सालमा लागू भएको थियो। त्यही भएर अप्सन नम्बर बी भनेको विक्रम सम्वत 2060 भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 8 मा के रहेको छन् भने सरकारी बजेट कसले कार्यान्वयन गर्दछ भन्ने कुरा सोधेको रहेछन्। कार्यपालिकाले हो कि विधानपालिकाले हो कि न्यायपालिकाले हो कि संवैधानिक निकायले? के कुरा सोधेको रहेछ भने सरकारी बजेट कसले कार्यान्वयन गर्दछ भन्ने कुरा सोधेको रहेछन्। यो भनेको नगरपालिकाले सरकारी बजेटलाई कार्यान्वयन गर्दछ। त्यही भएर अप्सन नम्बर ए कार्यपालिका भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 9 मा के रहेको छन् भने हेरौँ। नेपालमा सार्वजनिक वडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो भन्ने कुरा सोधेको रहेछन्। के सोधेको रहेछन् भने नेपालमा सार्वजनिक वडापत्रको अवधारणालाई कुन प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो भनेको सोधेको रहेछन्। यो भनेको कसले गरेको थियो भने उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 सालले। यो भनेको यो आयोगले, कुन आयोगले? उच्च स्तरीय प्रशासन सुधार आयोगले आत्मसात गरेको थियो। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 10 मा के रहेको छन् भने वातावरण परिषदको अध्यक्ष वातावरण परिषदको अध्यक्ष को रहन्छ भन्ने हुन्छन्। को ल ठिक छ। वातावरण परिषदको अध्यक्ष को रहन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। वन मन्त्री हो कि वन मन्त्रालयको सचिव हो कि प्रधानमन्त्री हो कि राज्य मन्त्री? कुनै पनि वातावरण परिषदको अध्यक्ष भनेको त्यो देशको प्रधानमन्त्री रहनेछ भन्ने व्यवस्था छन्। त्यही भएर अप्सन नम्बर सीमा भनेको अप्सन नम्बर सीमा प्रधानमन्त्री लेखेका छन्। त्यो अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्नमा के लेख्ने, यो निजामती सेवा सम्बन्धी रहेछन्। प्रसुति बिदा अधिकतम कति दिनको हुन्छ भन्ने व्यवस्था गरिएको छ भनेको क्वेसनले सोधेको रहेछन्। यो भनेको 90 दिनको व्यवस्था गरिएको छ। प्रसुति बिदा भनेको कति दिन? 90 दिन। अनि प्रसुति स्याहार बिदा भनेको 15 दिनको निजामती कर्मचारीलाई व्यवस्था गरिएको छ। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 12 मा के रहेको छन् भने प्रश्न नम्बर 12 मा रहेको छन् the synonyms of benevolent के रहेछन् भने बिनिभोलेन्ट भनेको सिनोनिम्स के रहेको छ भने बिनिभोलेन्ट भनेको दयालु अनि काइन्ड भनेको पनि दयालु हुन्छन्। यो क्रुएल र होस्टाइल यो स्ट्रिक्ट भनेको सब अपोजिट वर्ड भइसक्यो, जसलाई यो भनेको काइन्ड भनेको यसको सिनोनिम्स हो। त्यही भएर अप्सन नम्बर बी काइन्ड भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 13 मा के रहेको छ भने choose the correct passive voice she writes a letter भन्ने दिएको रहेछन्। यसको भनेको a letter is written by her हुन्छन्। अप्सन नम्बर एमै रहेको छन्, letter is written by her भन्ने भनेको प्यासिभ भोइस। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 14 मा अलि फास्टै हेरौँ नत्र भिडियो धेरै लामो हुनेछ फेरि। नेपालको संविधानको कुन धारामा नागरिकताको कर्तव्य मतलब ड्युटी अफ सिटिजनसिपको उल्लेख गरिएको छ भन्ने सोधेको रहेछन्। धारा 45, 56, 48 अनि 52 ए सरी 42 अप्सनहरूमा दिएको रहेछन्। यो भनेको नागरिकताको कर्तव्य भनेको धारा 48 मा उल्लेख गरेको रहेछन्। त्यही भएर अप्सन नम्बर सी धारा 48 भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको तपाईहरुले कमेन्ट गर्नुहोला के कस्तो लागिरहेछन्, के कस्तो अझै केही इम्प्रुभमेन्ट चाहियो कि तपाईहरुलाई फास्ट भयो कि स्लो भयो कि के कस्तो भन्ने आफ्नो तर्क र विचारहरू कमेन्ट गर्नुहोला। सङ्गठन अर्गनाइजेसनलाई कति भागमा वर्गीकृत विभाजन गरिएको छ भन्ने कुरा सोधेको रहेछन्। 2 भागमा कि 3 भागमा कि 4 भागमा कि 5। सङ्गठन अर्गनाइजेसनलाई जम्मा भनेको 5 भागमा वर्गीकृत गरेको रहेछन्। कति भागमा विभाजन गरेको रहेछन् भने 5 भागमा। त्यही भएर अप्सन नम्बर डी 5 भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को भनेको प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा के रहेको छन् भने 4P सिद्धान्त जसको मतलब के हुन्छ भने पी भन्नाले people, purpose, process and place, जसले कसले प्रतिपादन गरेको हो भन्ने कुरा सोधेको रहेछन्। हेनरी फायोलले कि, पिटर ड्रकरले कि, एल्टन म्यायोले कि, लथर ग्युलिक भन्ने अप्सनहरू दिएको रहेछन्। यो भनेको 4P भनेको को प्रतिपादन गरेको व्यक्ति भनेको लुथर ग्युलिक हो। को हो? लुथर ग्युलिक। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको slump test is use to check भन्ने क्वेसनले सोधेको रहेछन्। स्लम्प टेस्ट के को लागि चेक गर्न युज गर्छौँ भन्ने कुरा सोधेको रहेछन् क्वेसनले। यो भनेको कम्प्रेसिभ स्ट्रेन्थ हो कि, टेन्साइल स्ट्रेन्थ हो कि, वर्केबिलिटी हो कि, ड्युरेबिलिटी क्वेसनले सोधेको रहेछन्। Slump test is use to check workability, त्यही भएर अप्सन नम्बर सी भनेको वर्केबिलिटी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 18मा के रहेको छन् भने cement is commonly compose of, cement केले कम्पोज भएको हुन्छ भन्ने कुरा सोधेको रहेछन्। सिमेन्ट भन्नाले मेनली कम्पोज केले हुन्छ भने लाइमले हुन्छन्। केले? लाइमले। लाइम भनेको नियर एबाउट 60देखि 65% युज हुन्छन्, जसले यसको मेन काम भनेको प्रोभाइड स्ट्रेन्थ एन्ड साउन्डनेस भन्ने प्रोभाइड गर्ने भनेको लाइमको मुख्य काम हो। त्यसै गरी अर्को अप्सन हेर्दा सिलिका भनेको यसले पनि स्ट्रेन्थ दिने काम गर्छन्। यो भनेको नियर एबाउट 20देखि 25% हुन्छन् ब्रिकमा। म्याग्नेसिया भनेको धेरै स्मल क्वान्टिटीमा प्रेजेन्स हुन्छन्, जुन भनेको सिमेन्टलाई अनसाउन्ड बनाउने काम गर्छन्। त्यसै गरी एलुमिना भनेको यसले एड कुकिङ सेटिङ गर्ने टाइम बढाउँछन्, त्यही भएर यो भनेको एराउन्ड 5देखि 8% भन्ने क्वान्टिटीमा हुन्छन् कुनै पनि सिमेन्टमा। त्यही भएर यहाँ अप्सन भनेको कम्पोज अफ मेनली कम्पोज केले हुन्छ भने लाइमले, त्यही भएर लाइम भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 19मा के रहेको छन् भने the water absorption for a good quality brick should not exceed भन्ने कुरा सोधेको रहेछन्। यो प्रश्नको एन्सर कतै कतै 20 पनि दिएको हुन्छन्, कतै कतै 15 पनि दिएका हुन्छन्। यो भनेको मेनली भनेको गुड क्वालिटी ब्रिकको should not exceed भनेको 15% राखौँ, 50% जेनरली दिएको हुन्छन्, त्यही भएर अप्सन नम्बर बी। कतै कतै फेरि 20% दिएको हुन्छन्, खै राइटर वाइज फरक फरक हुन्छन्, त्यही भएर 15% is correct answer. त्यसै गरी अर्को प्रश्न भनेको the main constituent of fly ash, fly एसको main constituent कुन हो भन्ने कुरा सोधेको रहेछ क्वेसनमा। क्वेसन नम्बर 20ले फ्लाइ एसको मेन कन्स्टिट्युएन्ट लाइम हो कि सिलिका हो कि एल्युमिना हो कि म्याग्नेसियम हो भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको सिलिका हो। सिलिका भनेको के हो? फ्लाइ एसको मेन कन्स्टिट्युएन्ट हो, जसले पोजोल्यानिक एक्टिभिटी इम्प्रुभ गर्ने गर्छन् फ्लाइ एसमा सिलिका। अर्को अप्सन भनेको लाइम, त्यो धेरै कम मात्रामा फ्लाइ एसमा प्रेजेन्स हुन्छन्। अर्को भनेको एलुमिना, एलुमिना भनेको यो रियाक्टिभिटीमा हेल्प गर्ने गर्छन्, प्रेजेन्ट त हुन्छन् तर यसले केमा हेल्प गर्दो रहेछन् भने मेन कन्स्टिट्युएन्ट त होइन, धेरै कम एमाउन्टमा प्रेजेन्ट हुन्छन्। अर्को भनेको म्याग्नेसिया भनेको ओन्ली ट्रेस एलिमेन्ट हो, थोरै मात्रामा पाउँछ यो पनि। Main constituent of fly ash भनेको के हो? सिलिका हो। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 21मा के रहेको छन् भने which of the following property is the most important for sand to be suitable for use in the concrete भन्ने क्वेसनले सोधेको रहेछन्। अप्सन एमा रहेको छ specific gravity, fineness of modulus, colours and particle size. क्वेसनले के सोधेको रहेछ भने तलको मध्ये कुन property is most important for sand to be suitable for use in concrete भन्ने क्वेसनले सोधेको रहेछन्। कस्तो खाले स्यान्ड हामीले सुटेबल हुन्छन् के को लागि? कन्क्रिटमा युज गर्नको लागि। यो भनेको fineness modulus of sand is suitable for use in concrete, त्यही भएर option number B fineness modulus is correct option. त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 22मा के रहेको छन् भने which of the following is a water reducing admixture भन्ने क्वेसनले सोधेको रहेछन्। के सोधेको रहेछन् भने which of the following is a water reducing admixture. Option एमा रहेको छन् प्लास्टिलाइजर, बीमा एसिलिरेटर, सीमा रिटार्डर अनि डीमा सुपर प्लास्टिलाइजर। यो भनेको यसको सही अप्सन भनेको अप्सन नम्बर ए हुन्छन् प्लास्टिलाइजर। प्लास्टिलाइजरको काम के हो भने increases workability or reduce water भन्ने यसको मेन फङ्सनै हो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी एसिलेटर भनेको speed of setting time and strength gaining को काम गर्छन्।
त्यसै रिटार्डर भनेको स्लो डाउन सेटिङ टाइम गर्छन्। त्यसै गरी अर्को भनेको के रहेछन् भने सुपर प्लास्टिलाइजर, यो भनेको एडभान्स प्लास्टिलाइजर हो for more effective than normal plasticizer। त्यही भएर अप्सन नम्बर ए नै करेक्ट अप्सन हुन्छन्, प्लास्टिलाइजर भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 23मा के रहेको छन् भने structure with no bending moment and axial force only। यस्तो स्ट्रक्चर जसमा बेन्डिङ मोमेन्ट हुँदैनन्, ओन्ली के हुन्छन् भने एक्जियल फोर्स, एक्जियल फोर्स मात्र हुने स्ट्रक्चर भनेको हाम्रो बिम हो कि फ्रेम कि ट्रस कि आर्क, यो भनेको ट्रस हो। ट्रस स्ट्रक्चर यस्तो स्ट्रक्चर हो जसमा के हुन्छन् भने ओन्ली एक्जियल फोर्स एक्जिस्ट गर्छन्। त बिमले के गर्छन् भने carry bending moment and shear force बिमले क्यारी गर्छन्। अनि अर्को भनेको फ्रेम, फ्रेम भनेको मेम्बर्स यसले bending moment, shear, axial force सबै के गर्छन् एक्सपिरियन्स गर्छन्। अर्को भनेको आर्क एक्सपिरियन्स के हुन्छन् कम्प्रेसन गर्छन् अनि समटाइम्स बेन्डिङ पनि यसले एक्सपिरियन्स गर्छन्। त्यही भएर अप्सन नम्बर ए हुन्छ करेक्ट अप्सन, किनभने क्वेसनले के सोधेको रहेछन् भने no bending moment and axial force only भनेको क्वेसनले सोधेको रहेछन्। त्यही भएर अप्सन नम्बर ए भनेको truss is the correct option। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 24मा के रहेको छन् भने in the surveying a prismatic compass is use to measure भन्ने क्वेसनले सोधेको रहेछन्। एङ्गल हो कि हाइट हो कि लेभल हो कि एरिया भन्ने अप्सनहरूमा दिएको रहेछन्। प्रिस्मेटिक कम्पास के को लागि युज गर्छन्, के मेजर गर्नको लागि युज गर्छन् भन्ने क्वेसनले सोधेको रहेछन्। प्रिस्मेटिक कम्पास युज गर्नेको मुख्य कारण भनेको एङ्गल मेजरमेन्ट हो। के हो? Angle measurement. यो भनेको म्याग्नेटिक एङ्गल्स बेरिङलाई मेजर गर्ने काम गर्छन्। त्यसै गरी अर्को हाइट भनेको त हाम्रो भएको हाइट के थेडोलाइटले हामीले मेजर केले मेजर हाइट गर्छन् भने थेडोलाइट र लेभलिङ मेसिनले। अर्को भनेको के रहेछन् लेभल डन बाई लेभलिङ इन्स्ट्रुमेन्टबाट हामी लेभल गर्छौँ। अर्को भनेको एरिया, एरिया हामी केले calculating using measurements not directly by compass. So here answer of this question is angles. Option number A is correct option. त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 25मा के रहेको छन् भने sensitivity of a bubble tube in level is expressed in भन्ने क्वेसनले सोधेको रहेछन्। सेकेन्ड्स अफ आर्क हो कि मिनट हो कि डिग्री हो कि मिलिमिटर भन्ने क्वेसनले ए अप्सनहरूमा दिएको रहेछन्। यो भनेको sensitivity of bubble tube in level is express in term of seconds of arc for more accuracy. High precision instrument are use angular unit so for sensitivity. त्यही भएर यहाँ नि हाम्रो लेभलमा नि के बबल ट्युबले सेन्सिटिभिटी अफ बबल ट्युब के एक्सप्रेस केमा एक्सप्रेस गर्छ भने सेकेन्ड्स अफ आर्कमा एक्सप्रेस गर्दो रहेछन्। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 26मा के रहेको छन् भने in a septic tank scum form at भन्ने कुरा क्वेसनले सोधेको रहेछन्। सेप्टिक ट्याङ्कमा स्कम भन्ने कहाँ फर्म हुन्छ भन्ने कुरा सोधेको रहेछन्। आउटफ्लो पाइपमा हो कि बटम हो कि मिडलमा हो कि टप सर्फेसमा भन्ने क्वेसनले अप्सनहरूमा दिएको रहेछन्। यो भनेको scum is made of light material, like केले बनेको हुन्छ भने like oils and fat, oil and fat. So it's lie in where top surface, where in top surface. So option number D भनेको top surface is correct option. Bottom सर्फेसमा हामी जेनरली सेप्टिक ट्याङ्कमा के हुन्छ भने स्लज हुन्छ, sludge settle here in the bottom surface, whereas the मिडलमा के हुन्छन् भने लिक्विड इफ्लुएन्ट एक्जिट here. के हुन्छ भने लिक्विडहरू यहाँ हुन्छ मिडल सर्फेसमा। अर्को भनेको आउटफ्लो भनेको यो भनेको डिस्चार्ज इफ्लुएन्ट भएको, त्यही भएर अप्सन नम्बर डी भनेको 26को डी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 27मा के रहेछ भने the design period for water treatment plant is generally भन्ने कुरा सोधेको रहेछन्। 10 कि 15 कि 20 कि 30 भन्ने अप्सनहरूमा दिएको रहेछन्। यो भनेको 20 इयर्स हुन्छन्। कति हुन्छ भने 20 इयर्स, 20 इयर्स। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 28मा के रहेको छन् भने the minimum width of a carriage for a 2 lane road without raised curve भन्ने क्वेसनले सोधेको रहेछन्। यदि कर्भ रेज भयो भने 7.5 हुन्छन्, यदि विदाउट कर्भ रेज भयो भने 7 हुन्छन्, 7 मिटरको हुन्छन् for a 2 lane road. यहाँ हामीले एक्सप्लेनेसन हल्का हल्का राखिदिएको छौँ। सिङ्गल लेन रोड भयो भने 3.75 मिटर हुन्छन् यसको, अनि 2 lane road without raised curve भयो भने 7 मिटर, Two lane road with raised curve भयो 7.5 meter, intermediate carriage भयो भने 5.5 meter अनि मल्टी लेन भयो भने 3.5 meter per lane हुने गर्छन् विथ अब क्यारिएज भन्ने हो। त्यही भएर यहाँ क्वेसनले के सोधेको रहेछ भने two lane road without raised curve, त्यही भएर अप्सन नम्बर बी भनेको 7 मिटर भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 29मा के रहेको छ भने the function of a ballast in a railway is to give aesthetic, provide drainage and stability, transmit load to drain rails and join sleepers. एउटा भनेको दुईटा एयरपोर्ट इन्जिनियरिङबाट, ए सरी, एउटा भनेको एयरपोर्ट इन्जिनियरिङबाट नै क्वेसनहरू आउने गर्छन् सिलेबस वाइज हेर्दा। यो भनेको रेलवे हो। The function of a ballast in railway is to give aesthetic, provide, यो ब्लास्ट प्रोभाइड गर्नुको मुख्य कारण यति तलहरूमध्ये गिभन अप्सनहरूमध्ये प्रोभाइड ड्रेनेज स्टेबिलिटी भनेको सुटेबल एन्सर हो। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को भनेको प्रश्न नम्बर 30मा के रहेको छन् भने Poisson's ratio related, Poisson's ratio के रिलेटेड छ भन्ने कुरा क्वेसनले सोधेको रहेछन्। पोइजन्स रेसियो is related के को? Strain and stress, lateral and longitudinal strain, stress and deformation, load and डिफ्लेक्सनहरू अप्सनमा दिएको रहेछन्। यो भनेको lateral and longitudinal strain Poisson's रेसियोको डेफिनेसनमै छ। के छ है पोइजन्स रेसियोको डेफिनेसनमा? ल्याटरल एन्ड लङ्गिट्युडनल स्ट्रेनको रेसियो भनेको पोइजन्स रेसियो हो। अर्को प्रश्न भनेको प्रश्न 31मा के रहेको छन् भने a propping system for trench excavation is called shoring, scaffolding, formwork, staging भने प्रोपिङ सिस्टम फर ट्रेन्च एक्सकाभेसनको लागि जुन प्रोपिङ सिस्टम हामी युज गर्छौँ त्यो भनेको त्यसलाई के भन्ने गर्छौँ भने जसलाई सोरिङ भन्ने गर्छौँ। तिम्रो क्वेसन नम्बर 31को अप्सन भनेको shoring is a correct option. यो भनेको एउटा टेम्पोररी सपोर्ट हो टु प्रिभेन्ट सोइल कोल्याप्सबाट प्रिभेन्ट गर्नलाई युज गर्ने गर्छौँ। अर्को भनेको स्काफोल्डिङ। स्काफोल्डिङ भनेको टेम्पोररी प्लेटफर्म फर वर्कर्स हो जुनमा मजदुरहरूले बसेर काम गर्ने गरिछन्। यो फर्म वर्क्सको भनेको यसलाई मोल्डिङ फर कन्क्रिट पनि भन्न सकिन्छौँ हामी। कन्क्रिटलाई एउटा स्पेसिफिक सेप साइज दिनलाई हामी फर्म वर्क युज गर्ने गर्छौँ। यो स्टेजिङ भएको पनि टेम्पोररी स्ट्रक्चर हो जसले हाइट एक्सेस गर्छन् कि हाइट एक्सेसमा हेल्प गर्ने गर्छन्। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न 32मा के रहेछन् भने steel use in RCC work should be भन्ने क्वेसनले सोधेको रहेछन्। कुन बार यो तलको मध्ये हामी युज गर्ने गर्छौँ आरसिसी वर्कमा? त्यो भनेको टिएमटी बार युज गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको टिएमटी बार भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 33मा के रहेको छन् भने plinth in the building refers to roof portion, top of the footing, level between foundation and floor, wall junction. हामी प्लिन्थ कहाँ प्रोभाइड गर्ने गर्छौँ बिल्डिङमा भन्ने क्वेसनले सोधेको रहेछन्। हामी प्रोभाइड गर्ने भनेको कहाँ हो भने level between foundation and the floor. हामीले प्लिन्थ कहाँ प्रोभाइड गर्ने गर्छौँ भने अप्सन नम्बर सीमा लेभल बिट्विन फाउन्डेसन र फ्लोरको बिचमा हामी के गर्छौँ? प्लिन्थ प्रोभाइड गर्ने गर्छौँ। त्यही भएर अप्सन नम्बर सी भनेको level between the floor foundation and the floor is correct option. त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 34मा के रहेको छन् भने the velocity of flow in open channel is maximum. Velocity of flow in open channel is maximum where भन्ने क्वेसनले सोधेको रहेछन्। एट सर्फेस हो कि एट बटम हो कि एट सेन्टर हो कि बिलो सर्फेस हो भन्ने क्वेसन अप्सनहरूमा दिएको रहेछन्। यो भनेको कहाँ हो भने below the surface. Below the surface भनेको के हुन्छ भने velocity of open channel is maximum हुने गर्छन्। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 35मा के रहेको छन् भने BOD test period for standard test is भन्ने क्वेसनले सोधेको रहेछन्। 2 days, 3 days, 5 days, 7 days भन्ने अप्सनहरूमा दिएको रहेछन्। यो भनेको 5 days. BOD test period for standard टेस्टको लागि बिओडी टेस्ट कति दिनसम्म गर्न सकिन्छ भने 5 दिनसम्म। त्यही भएर अप्सन नम्बर सी भनेको 5 days is the correct option. अर्को भनेको 36 नम्बर। 36 नम्बरमा के रहेको छ भने measurement book is maintain by whom, कसबाट measurement book maintain गर्ने गरिन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। एकाउन्टेन्टबाट हो कि साइट सुपरभाइजरबाट हो कि इन्जिनियर चार्ज हो कि स्टोर किपरबाट हो। जुन इन्जिनियर त्यो फिल्डमा चार्जमा हुन्छन् भने एक्सनमा हुन्छन् त्यो इन्जिनियरले मेजरमेन्ट बुक मेन्टेन गर्ने गरिन्छ। त्यही भएर अप्सन नम्बर सीमा रहेको छन् इन्जिनियर इन चार्ज भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 37मा के रहेको छन् भने cross drainage work is necessary when भनेको प्रश्न सोधेको रहेछन्। रोड क्रस क्यानल हो कि क्यानल क्रस ड्रेन हो कि ड्रेन क्रस क्यानल हो कि एनी अफ the above भनेको क्वेसनले सोधेको रहेछन्। हामी क्रस ड्रेनेज यो सबै कन्डिसनमा हामी प्रोभाइड गर्ने गर्छौँ या नेसेसरी हुन्छन् सबै त्यो सबै ठाउँमा। त्यही भएर एनी अफ the above भनेको करेक्ट अप्सन हो।
त्यसै गरी अर्को प्रश्न भनेको स्ट्यान्डर्ड युनिट अफ डेन्सिटी भन्ने क्वेसनले सोधेको रहेछन्। केजी पर मिटर क्युब भनेको डेन्सिटीको, त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 39मा के रहेको छन् भने in estimating contingency are added by 2%, 3%, 5%, 10%। हामीले इस्टिमेटिङ गर्दा कन्टिजेन्सी सधैँ के गर्छौँ भने 5% एड गर्ने गर्छौँ। त्यही भएर option number C 5% is correct option. त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 40मा के रहेछ भने look at this series 70, 71, 76 dot dot 81, 86, 70, 91 भनेको एउटा प्याटर्न सिरिज दिएको रहेछन्, नम्बर अफ सिरिजको प्याटर्न दिएको रहेछन्। What number should fill the blanks भन्ने क्वेसनले सोधेको रहेछन्। यो भनेको यहाँ के प्रोसेस रहेछ भने एभ्री +5 पछि यहाँ 70 पछि 71 हुन्छन्, त्यसपछि के हुन्छन् भने 5 पछि त्यो अगाडिको नम्बर रिपिट। यहाँ एक्सप्लेसनमा के रहेछ भने in this series 5 added to the previous number the number 70 is inserted as every third number भन्ने दिएको रहेछ। यहाँ हामी प्याटर्न हेर्न सक्छौँ, 71 + 5 is 76, अनि त्यसपछि रिपिट हुन्छन्, अनि फेरि यहाँ छन्, अनि यहाँ 81 छन्, 81 पछि हामी 5 एड गर्दा कति हुन्छन् भने 70 फेरि रिपिट हुन्छन्। त्यही भएर यहाँ भनेको कति हुनुपर्ने प्लस 5 एड गरेपछि हाम्रो त्यो सुरुको नम्बर के हुने गर्छन् रिपिट हुने गर्छौँ। त्यही भएर अप्सन नम्बर बी भनेको 70 भनेको करेक्ट अप्सन हो। त्यसै गरी क्वेसन नम्बर 41मा के रहेको छन् भने हेरौँ, कोडिङमा किङको एमपिजेएल छ भने रिङको के हुन्छन् भन्ने क्वेसनले सोधेको रहेछन्। हामी अब यहाँ प्याटर्न हेरौँ। प्याटर्न के छ भने के पछि एम आउँछन् कति +2, के पछि एम आउँछन् +2मा, यो आई पछि पी आउँछन् +7, एन पछि जे आउँछ -4मा, -4 गर्दा भन्नाले यो के बुझिन्छ भने यदि केमा +2 गऱ्यो भने एम आउँछन्, आईमा +7 गऱ्यो भने पी लेटर आउँछन्, अनि एनमा -4 गऱ्यो भने जे लेटर आउँछन्, अनि जीमा +5 गऱ्यो भने एल लेटर आउँछ। यो प्याटर्न के भयो भने +2 7 -4 +5 प्याटर्न भयो। त्यसै गर्दा गर्दा हाम्रो क्वेसनले सोधेको रिङको छन्, रिङको हामी +2 5 7 अनि -4 अनि +5 गऱ्यो भने के आउँछन् भने टिपिजेएल आउँछन्। त्यही भएर अप्सनमा यहाँ के छन् भने टिपिजेएल भनेको करेक्ट अप्सन हो। यो कोडिङ गर्ने यो प्रोसेस हो। हामीले सबभन्दा पहिले यसको प्याटर्न थाहा हुनु पर्यो, के प्याटर्नमा एरेन्ज गरेको छन् पहिलाकोलाई, त्यसै गरी अर्कोलाई नि हामीलाई एरेन्ज गर्नुपर्छन्। त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 42मा। तपाईँहरूलाई केही कन्फ्युजन भएमा तपाईँहरू कमेन्ट गर्नु होला, म त्यहाँ कमेन्टमा रिप्लाई गर्नेछु विथ एक्सप्लेनेसन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 42मा के रहेको छन् भने यदि टेबल इक्वल टु 40 छ भने चेयर 39 छ भने डेस्क इक्वल टु के हुन्छ भन्ने क्वेसनले सोधेको छन्। यो भनेको केही होइन, यो सबैको एलिमेन्टको नम्बर अफ लेटरको एडिसन हो। टेबललाई हामी जोड्दा टेबलको 20 1 2 12 5 नम्बर अफ लेटर हो, यो एड गर्दा 40 आउँछ। त्यसै गरी चेयरलाई एड गर्दा 39 आउँछ। त्यसै गरी हामीलाई के सोधेको डिएसके यसलाई एड गर्दा पनि 39 नै आउँछ। त्यही भएर अप्सन नम्बर के छ है, डी नम्बरमा 39 छन्, 39 भनेको करेक्ट अप्सन हो, 39 is the correct option. त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको 43मा के रहेको छन् भने 43मा रहेको छन् sponge is to porous as rubber is to. यदि स्पोन्ज पोरस हुन्छ भने रबर कस्तो हुन्छ भनेको क्वेसनले सोधेको रहेछन्। यो भनेको कस्तो हुन्छन् भने यो भनेको इलास्टिक हुन्छन्। त्यही भएर अप्सन नम्बर सी भनेको इलास्टिक भनेको करेक्ट अप्सन हो। तपाईँहरू यहाँ एक्सप्लेनेसन दिएको रहेछन्, तपाईँहरू एक्सप्लेनेसन पढ्न सक्नुहुन्छ यदि बुझ्नुहुन्न भने। अर्को प्रश्न हेरौँ। अर्को प्रश्न भनेको प्रश्न नम्बर 44मा के रहेको छन् भने पढ्नेको बराबर किताब हुन्छ भनेको खेल्नेलाई के भनिन्छन्? खेल्नेलाई के भन्छन् भने खेलाडी। त्यही भएर अप्सन नम्बर सी भनेको यो त अलिकति मिलेन है। पढ्ने भनेको इक्वल भनेको किताब छ भने खेल्ने भने इक्वल के हुन्छन् खेलाडी। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। अर्को प्रश्न भनेको प्रश्न नम्बर 45मा के रहेको छन् भने रामको दाइको बहिनीको बुवा भनेको रामका लागि को हुन् भन्ने क्वेसन सोधेको रहेछन्। यदि रामको दाई अनि त्यसको बहिनी अनि त्यसको बुवा भनेको रामको को हुनेछन् भने रामको त्यो पनि बुवा नै हुनुहुन्छ, बुवा नै हुन्छन्। त्यही भएर अप्सन नम्बर ए भनेको बुवा भनेकै करेक्ट अप्सन हो, बुवा भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 46मा के रहेको छन् भने फर्स्ट जेनरल सेक्रेटरी of UNO was भन्ने क्वेसनले सोधेको रहेछन्। अप्सनहरू एमा के रहेछन् भने कुर्ट वाल्डहाइम, अनि बीमा भनेको ट्राइगिबलाई, अनि सीमा भनेको यु ट्यान्ट, अनि डीमा भनेको डाग ह्यामरस्जोल्ड भन्ने अप्सनहरू दिएको रहेछन्। यसको सही अप्सन भनेको अप्सन नम्बर ए भनेको कुर्ट वाल्डहाइम भनेको first general secretary of UNO हुन्। युएनओको फर्स्ट जेनरल सेक्रेटरी भनेको को हुन् भने कुर्ट वाल्डहाइम भन्ने व्यक्ति भनेको युएनओको फर्स्ट जेनरल सेक्रेटरी हुन्। यो क्वेसन भनेको टाइम टु टाइम सोधिरहेको हुन्छन् युएनओबाट। अर्को प्रश्न भनेको प्रश्न नम्बर 47 मा के रहेको छन् भने select a suitable figure for the answer figures that will be replace the question marks भन्ने क्वेसनले सोधेको रहेछन्। के भन्ने सोधेको रहेछन् भने यो क्वेसन मार्कको ठाउँमा अर्को कुन फिगर यसको सट्टामा हुन्छ भन्ने क्वेसनले सोधेको रहेछन्। प्याटर्न हेरौँ। यहाँ भनेको यो फिगरको रोटेसन भनेको कुन रोटेसन, यसको भनेको 180 डिग्री रोटेसन भनेको यतापट्टि रहेको छन् भने यो भनेको 180 को रोटेसन रहेछन् यो यसको र त्यसै गरी यसको 180 रोटेसन भनेको यसको ठ्याक्क कसो हुन्छ भने यो तल आउनेछन् अनि यो भनेको माथि जानेछन्। यो भनेको फिगर नम्बर 1 भनेको ठ्याक्क मिल्ने रहेछन्। यसको 180 डिग्री रोटेसन गर्दा प्याटर्न हेर्दा त्यही हो, त्यही भएर अप्सन नम्बर 1 हुन्छ। अप्सन नम्बर 1 भनेको करेक्ट अप्सन हो। त्यही भएर ए भनेको को 1 भनेको करेक्ट अप्सन हो। यहाँ प्याटर्न हेर्नुपर्छ कि यो यसो फिगर प्रब्लमहरूमा प्याटर्न यसको 180 रोटेसन छ भने यसको पनि 180 रोटेसन गर्दा यो सेम एक्ज्याक्टली यो हुने गर्छन्। त्यही भएर अप्सन नम्बर 1 भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के रहेछ भने for which the following discipline is Nobel Prize awarded भन्ने क्वेसनले सोधेको रहेछन्। तलको मध्ये कस्तो discipline is Nobel Prize awarded भन्ने क्वेसनले सोधेको रहेछन्। योमा physics, chemistry, literature, peace and economy हो। त्यसै गरी अर्को अप्सन भनेको अप्सन नम्बर सीमा फिजियोलोजी अर मेडिसिन, अनि अप्सन नम्बर डीमा के रहेछ भने अल अफ the above. यो भनेको यो सबै फिल्डहरूमा डिसिप्लिन नोबेल एवार्ड पाउने गर्छन्। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 49 मा के रहेको छ भने entomology is study science. Entomology भनेको एउटा साइन्स हो जसले के को बारेमा स्टडी गर्ने गर्छन् भने study of behaviour of human beings हो कि इन्सेक्ट कि the origin and history of technical and scientific terms हो कि the formation of rock. यो भनेको इन्टोमोलोजी भनेको यस्तो साइन्स हो जसले स्टडी अफ इन्सेक्ट गर्ने गर्छन्। त्यही भएर अप्सन नम्बर बी भनेको इन्सेक्ट भनेको सही अप्सन हो। त्यसै गरी अर्को प्रश्न भनेको प्रश्न नम्बर 50 मा यो भनेको लास्ट प्रश्न हो। For ensuring quality of a concrete use single size aggregate, graded aggregate, two size aggregate, coarse aggregate भन्ने क्वेसनहरू सोधेको रहेछन्। फर इन्सुरिङ क्वालिटी अफ कन्क्रिटको लागि कस्तो हामी एग्रिगेट युज गर्ने गर्छौँ भन्ने क्वेसनले सोधेको रहेछन्। हामी जहिले नि कोर्स एग्रिगेट भन्ने युज गर्ने गर्छौँ। फर क्वालिटी अफ कन्क्रिटको लागि कस्तो भनेको कोर्स एग्रिगेट भनेको सही अप्सन हो। तपाईँले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै नै अर्को अर्को मोडल सेटहरू लिएर आउनेछौँ। हुन त हाम्रो च्यानल मोनिटाइज पनि भएको छैनन्, तपाईँको लागि यति मिहिनेत गर्दछौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको लागि तपाईँहरूको कमेन्टमा भन्नुहुन्छन् मोडल सेट अझै चाहियो अझै चाहियो भनेर, अनि मात्र हामीले बनाएर ल्याउँदैछौँ। तपाईँहरूको लागि हामी यति मिहिनेत गर्छौँ। तपाईँहरू प्लिज सब्सक्राइब र लाइक र कमेन्ट गर्न नबिर्सिनु होला, तपाईँहरूलाई के कस्तो लाग्यो भनेर। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैमा धेरै धेरै धन्यवाद। Thank you.